भोलि पैसा भए, सुन आज भोलि पैसा भए के पो आउँदैन।
बाउ आमा छोरा छोरी यसले केही नि भन्दैन, केही नि भन्दैन।
खाने बस्ने लाउने जम्मै ओए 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 ओए, खाने बस्ने लाउने जम्मै सबै इम्पोर्टेन्ट।
खाने बस्ने लाउने जम्मै सबै इम्पोर्टेन्ट, आफ्नै डम्फु बजाइ बस्दा भरिएन पेट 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 पेट।
पेट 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 कस्तो आयो जमाना, सुन कस्तो आयो जमाना, के के भयो कुन्नी,
घरमा सबै हुँदा हुँदै बाहिर के छ कुन्नी।
बाहिर के छ कुन्नी।
माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम।
स्टप स्टप स्टप, नो एन्ट्रीमा किन छिरेको? कसले नो एन्ट्रीमा छिर्नु भनेछ? लाइसेन्स झिक झिक झिक, लाइसेन्स झिक।
कस्तो टाउको बुढा रहेछ, यसो माया गरेको त लाइसेन्स झिक, नो एन्ट्री सो एन्ट्री के भनेको त्यस्तो?
आफै नो एन्ट्रीमा छिर्ने अझ कराउने, लाइसेन्स झिक, लाइसेन्स झिक झिक झिक।
बुढा उठ, के को लाइसेन्स झिक, लाइसेन्स झिक। जहिले पनि।
यो मासा, ए तिमी पो का? म त त्यो ड्युटी गरेर आएको है, त्यो क्या मजाले ड्युटी गरेर आएको भने त्यो एकजना केटी नो एन्ट्रीबाट स्वाटै छिर्न लागेको हरन पाँ पाँ गरेर, त्यही भएर मैले स्टप स्टप भनेको नि।
ए तपाईँको सपनाले पनि मलाई दिक्क बनाइसक्यो भने। यस्तो रोमान्टिक सपना देखेको बेला झन् आफ्नो बुढाले माया गरौँ भनेको त घरि स्टप भनेछ, घरि रोक रोक भनेछ, घरि नो एन्ट्री भनेछ। आफ्नै बुढालाई पनि माया गर्नु नपाउने।
ख भने अब ए रमा आछु आयो, अब के गर्ने रमा?
अब के गरौँ होइन, कि ड्युटी छोड्नुहोस् कि ब्युटी छोड्नुहोस्।
मासा त्यसो नभन्न रमा भाइ, मलाई त बोर हुन्छ नि, बर्बादै हुन्छ नि। अब त्यो ड्युटी छोड्यो भने त्यो भात पकाउने चामल कहाँबाट ल्याउने होइन? अब ब्युटी छोड्यो भने त्यो फेरि चामललाई भात कसरी पकाउने ल भन त।
थाहा छैन मलाई। आफ्नै बुढालाई माया गर्न पनि घरि लाइसेन्स झिक भनेछ, घरि स्टप भनेछ, घरि नो एन्ट्री भनेछ। मुडै अफ भयो मेरो त।
नरिसाउ न रमा, नरिसाउ के तिमी त्यो रिसाउने सुहाउँदै सुहाउँदैन, कस्तो फुल फुलिरहेको जस्तो चम्किलो अनुहार त ठुसो हुन्छ क्या रिसायो भने। नरिसाउ नरिसाउ, अबदेखि म त्यो स्टप पनि भन्दिनँ, नो इन्ट्री भनेर पनि भन्दिनँ, के पनि भन्दिनँ ल। जति मन लाग्छ हरन प्वाँ प्वाँ गरेर माया गरिराख ल।
सत्य हो, धर्म धर्म हो।
सत्य सत्य ल, धर्म धर्म भयो भने ल।
ओहो सुन्दरी चा, आज त दाइसँग आएर मन्दिरमा पूजा गर्न आएछ नि।
मन्दिरमा त हामी सधैँ आइहाल्छौँ, आज तर केही विशेष छ के?
ओहो विशेष छ, आमा बन्न लागेको हो कि क्या हो?
ना जी ना, वो बात नहीं है।
अनि के विशेष त भनेर ल्याउन सुन्दरी चा।
आज उहाँको ह्याप्पी वाला बर्थडे छ, होइन त जी?
ओहो का दाइ, त्यसो भए मेरो तर्फबाट पनि तपाईँलाई ह्याप्पी वाला birthday, happy birthday to you.
धन्यवाद।
अब मलाई मात्र सधैँ कहिले आमा बन्ने भनेर सोध्नुहुन्छ, तपाईँ चाहिँ आमा नबन्ने? आमा बन्ने विचार छैन?
खोइ विचार छ भन्ने कि विचार छैन भन्ने कि, आफ्नो बुढालाई यसो माया गरेर छुन गयो भने त नो एन्ट्री नो एन्ट्री भनेर ल्याउँछ।
बाफ्रे, साँच्ची?
हाँ
त्यसो भए तपाईँलाई म एउटा आइडिया दिन्छु, मानिलिनुहुन्छ?
भन न भन सुन्दरी भन, मानिहाल्छु नि।
ठिक छ?
हुन्छ हुन्छ काका, म त्यसै गर्छु अब है। ल म अब जान्छु, दाइसँग घुमेर आउने है।
ठिक छ। ठिक।
ल बाई बाई।
Morning madam.
म एकछिनमा कुरा गर्छु है। Yes, good morning, come in.
Madam, हजुर आज ब्युटिफुल देख्नु भएको छ म्याडम।
किन अरू दिन चाहिँ देखेको छैन र?
छ नि म्याडम, तर पनि आज विशेष देख्नु भएको छ हजुर।
Thank you.
Madam, एउटा सानो कुरा थियो
भन्नुहोस्।
म्याडम। मेरो गाउँबाट बहिनी एकजना बिरामी भएर आएकी रहेछ, हस्पिटल लिएर जानुपर्ने म्याडम।
अनि
अनि म्याडमलाई त थाहा छ नि, काठमाडौँमा बस चढेर जाउँ भने कोचाकोच गरेर राख्छ, बिरामी नभएको पनि बिरामी होला भन्ने डर, झन् ट्याक्सीको त कुरै भएन, छुनै सकिँदैन म्याडम। त्यही भएर अहिलेलाई अफिसको गाडी लिएर जाउँ कि भनेको।
हुन्छ, तर छिटै आउनुहोस्, मलाई पनि बाहिर जानुपर्ने छ।
हस् म्याडम हस्, म तु गएर तु आउँछु म्याडमको जे होस् madam.
Okay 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 okay, जानुहोस्।
हस् हस्।
प्रेमजी, तपाईँको बहिनीको गाउँ कुन ठाउँमा हो?
मेरो बहिनीको गाउँ झापा हो कि कञ्चनपुर हो? झापाको अलिकति वारी है, कञ्चनपुरको अलिकति पारी, जे होस् झापा र कञ्चनपुरको बिचमा पर्छ ल।
ए हो र, त्यसो भए त्यहाँतिर केटाहरूलाई मैले सोधेको छ भनिदिनु है।
भइहाल्छ नि निकिताजी, म भन्दै हाल्छु नि।
ए निकिताजी, आज यो प्रेमजीलाई चाहिँ के भएछ? भ्याकुतो उफ्रेर चाहिँ बुरुक बुरुक उफ्रेर गइरहेछ नि, के भयो?
मान्छेलाई बैसासी भ्याकुतो उफ्रेको मात्रै उफ्रेर जान्छ त चिल उडेर जान्छ। हेलो Yes madam.
निकिताजी। आज मिस्टर आनन्द आउनु भएको छैन?
छैन म्याडम, आज उहाँ आउनु अलिक ढिला हुन्छ भन्नुभएको छ।
किन र?
खै त्यो त थाहा भएन म्याडम।
ए ओके।
हस् म्याडम, हस् हस्।
कस्तो मान्छे होला है, कमसेकम टाइममा आउन नसकेपछि फोन त उठाउनु पर्छ नि।
सुन्दरी, म गएँ अफिस। किन बाटो सिलिली? आज शिवरात्रि हो।
नहीं जी, आज त हजुरको बर्थडे हो, मलाई केही उपहार दिनु पर्दैन?
अनि के उपहार दिनु त भन्नु त ल।
भनिलिऊ, साँच्ची भनिलिऊ,
अँ साँच्चै भनिदेऊ।
कसम से?
कमसे कमसे
कम से कम से होइन हजुर, कसम से भन्नुहोस् पहिला।
कसम से।
त्यसो भए हजुरले मलाई एउटा लड्का र एउटा लड्की दिनुपर्छ।
त्यो त म दिन सक्दिनँ,
किन? कसम खानु भएको छ तपाईँले?
अफिस ढिलो हुन्छ नि त।
मलाई अरू कुरा केही पनि थाहा छैन, हजुरले कसम खानु भएको छ।
कस्तो आयो जमाना, सुन कस्तो आयो जमाना, के के भयो कुन्नी, घरमा सबै हुँदा हुँदै बाहिर के छ कुन्नी, बाहिर के छ कुन्नी।
हेलो, अब किन भन्ने तिमीलाई, हेर न आज एकजना स्टाफको मान्छे बिरामी भएर गाउँबाट ल्याएको रहेछ, त्यसलाई हस्पिटल लिएर जानु पर्यो।
कति ढिला गरेको नि?
कुरा बुझ न डार्लिङ।
उसलाई चाहिँ स्टाफको पिर छ, आफू चाहिँ यहाँ अघिदेखि घाममा डढिरहेको छु।
ए सरी भनिसकेँ नि डार्लिङ, नरिसाउ, आऊ बस।
बस्दिनँ, कमसेकम मैले फोन गरेको रिसिभ त गर्नुपर्छ नि।
अब गाडीमा कसरी फोन रिसिभ गर्ने भन त? ल नरिसाउ, आऊ बस।
आफूलाई चाहिँ घाममा टट्टाएर।
उतै स्टाफको पिर
ल भन।
सुन्नु पर्दैन मलाई।
हत्तेरी नरिसाउ न। अब भन कहाँ जान्छौ तिमी, भन त।
मैले भने ठाउँमा लाने हो?
हो नि, आज तिमीले जहाँ भन्यो त्यहीँ जाने म। आज दिनभर म तिम्रो लागि भएँ। ल ल भन कहाँ जाने?
त्यसो भए सिङ्गापुर जाऊँ न त।
सिङ्गापुर?
किन सिङ्गापुरको नाम सुन्ने बित्तिकै तर्सिनु भयो र तपाईँ त?
होइन होइन, कहाँ तर्सेन। सिङ्गापुर ठिक छ, पुर त पुरै जाउँ है, तर अहिले सिङ्गापुर होइन भक्तपुर जाउँ। त्यहाँ जाउँ, एकछिन बसौँ, चिया नास्ता गरौँ, अनि मिठो मिठो कुराहरू गरौँ, त्यसपछि सिङ्गापुर जाउँला, हुन्न र? है ल।
हुन्छ जाउँ।
Excuse me madam.
अँ निकिताजी भन्नुहोस्।
म्याडम, आज त मैले आनन्द सरको बारेमा सबै पत्ता लगाएँ नि।
Really? That's good.
आज उहाँको बर्थडे रहेछ नि त।
रियली?
हो म्याडम, मैले अफिसको पेपरमा हेरेको।
ए भनेपछि उहाँले हामीलाई खबरै नगरिकन एक्लै एक्लै बर्थडे सेलिब्रेट गरिरहनु भएको छ?
हो म्याडम, आज हामीले आनन्द सरलाई छोड्नै हुन्न, भव्य पार्टी गर्नुपर्छ है।
यस निकिताजी यस। अनि प्रेमजी आउनुभयो त?
छैन म्याडम, आउनु भएको छैन।
निकिताजी उहाँलाई तुरुन्तै कल गरिहाल्नुहोस् त, बोलाइहाल्नुहोस् त, कल गरिहाल्नुहोस्।
हस् म्याडम।
अनि सुन्नुहोस् त, यो कुरा मिस्टर आनन्दलाई चाहिँ नभन्नु है, उहाँलाई सरप्राइज दिनुपर्छ।
हस् म्याडम, हस् हस्।
ए तपाईँले यो घर छोडेर जा भनेर ठुलो स्वर गर्दैमा म लुरु लुरु घरै छोडेर जान्छु कि के हो?
मैले दिएको सुविधालाई गलत फाइदा उठाएर अफिस ढिला आउने।
त्यसो भए किन घर व्यवहार गरेर बस्ने? जाने नि आफ्नो माइतीमा।
तपाईँले त अचम्मै गर्नुभयो त।
तपाईँकोमा म हरेक दिन आउँछु।
किन गाडी रोकेको?
फोन आयो डार्लिङ, फोन आयो।
कसको फोन आयो?
त्यही बिरामीको नि।
म्याडमले भन्नुभएको तपाईँ तुरुन्तै अफिस आउनु पर्यो अरे।
हुन्छ हुन्छ हुन्छ, म आइहालेँ। ल।
के भयो फेरि?
के हुँदो नि, त्यो बिरामीलाई त्यो हस्पिटलमा भएन अरे, अर्को हस्पिटल लिएर जानु पर्यो अरे, के गर्ने? ब्याड लक डार्लिङ, आज हाम्रो ब्याड लक। अब नेक्स्ट टाइम, आजलाई सरी डार्लिङ।
म भित्र आउन सक्छु म्याडम?
Yes, come in. अनि आज किन ढिला आउनु भएको मिस्टर आनन्द?
म्याडम, आज एउटा सानो काम थियो।
सानो काम कि इम्पोर्टेन्ट काम?
के होइन म्याडम। म्याडम, आज मैले पेमेन्ट लिएर आएको छु म्याडम।
Oh, that's good. तर आज पेमेन्टको कुरा छोडिदिउँ mister Anand. Please come here. Please come here. Good. Mister Anand, today you are looking so cute. भर्खर जन्मेको बच्चा जस्तै। मिस्टर आनन्द, साँच्चै तपाईँ कति वर्ष हुनुभयो नि?
माफ गर्नुहोस् म्याडम, यो कुरा त भन्नु मिल्दैन।
What? Why, Mr. Anand? Why?
पूजनीय श्रीमतीले आफ्नो उमेर कसैलाई नभन्नु भनेछ।
Oh really? अनि मिस्टर आनन्द निधारमा रातो टिका पनि लाउनु भएको छ, के छ आज?
केही छैन म्याडम।
रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार तार तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। Who's there?
म madam.
Premji, come in. Mr. Anand, please excuse us.
हुन्छ म्याडम।
Premji,
Yes madam.
Anand sir.
काम छैन तपाईँको?
अह, काम छैन नि।
म जस्तो यो बिहा भइसकेको मान्छेको पैसा ल्याएर के गर्नुहुन्छ तपाईँले? के पाउनुहुन्छ तपाईँले?
अनि नि मेरो बुबाले भन्नुभएको अनुभवी मान्छेसँग सङ्गत गर्नुपर्छ अरे कि, अनि त्यही भएर।
कुरा बुझ्नुभयो नि प्रेमजी? कुमारजी,
हजुर म्याडम।
आज मिस्टर आनन्दको बर्थडे रहेछ, त्यसैले हामीले एकदम मजाले सेलिब्रेट गर्नुपर्छ।
हस् म्याडम।
त्यसैले प्रेमजीलाई केकलाई चाहिए जति पैसा दिएर पठाउनुहोस्।
हस् म्याडम, हस् हस्।
अनि सुन्नुहोस् त, यो कुरा मिस्टर आनन्दलाई चाहिँ नभन्नु है।
हस् म्याडम, हस् हस्।
प्रेमजी जानुहोस्, हरिया छिटो छिटो।
यो आनन्दजीलाई छ नि केक होइन किक दिनुपर्ने।
किन नि प्रेमजी?
अब किन हुनु नि, आफू उहाँ कस्तो इमर्जेन्सी काम छाडेर आउनु पर्यो
अब अफिसको ड्युटी जस्तो ठुलो अरू केही हुँदैन प्रेमजी है, कुरो बुझ्नुभयो। अब ल ल लिनुहोस् पैसा।
होइन? यो म्याडमलाई त्यो आनन्दजीको बर्थडे किन मनाउनु पर्ने? घरमै मनाएर आयो होला नि। निधारमा यत्रो ठुलो टिका लगाएर देखाएको थिएँ मैले।
ए प्रेमजी, अब होस् न त, अब हामीलाई के को टाउको दुखाउनु पर्यो? बरु प्रेमजी हामीले बरु फोकटमा मिठो मिठो केक त खान पाइयो नि। जानुहोस् गइहाल्नुहोस्, जानुहोस् प्रेमजी, गइहाल्नुहोस्।
प्रेमजी, त्यहाँ केक पसलमा कोही केटा रहेछ भने मैले सम्झाएको छ भनिदिनु है।
भन्नुहोस्, काम छैन।
गर्लफ्रेन्ड घुमाउनु नपाएको रिस जति सबै मलाई पोख्दो रहेछ, मरिजाओस्।
हाई बुढा,
ए रोक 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 रोक, पक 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 पक।
ल किन रोक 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 भनेको नि? सपनामा पनि रोक रोक भनेर डिस्टर्ब गर्छ, विपनामा पनि रोक रोक भनेर डिस्टर्ब गर्छ, के हो तिम्रो ताल बुढा?
नभने के भन्ने त?
अनि किन रोक रोक भनेको त?
यहाँ बर्बाद भइसक्यो, बर्बादै भयो, खत्तमै भयो नि ल।
के बर्बाद भयो भन्न बुढा, के बर्बाद भयो?
अनि तिमी ट्राफिकको चाहिँ श्रीमती भएर जथाभावी बाटो काट्ने, बाटो काट्दाखेरि जेब्रा क्रसिङबाट चाहिँ काट्नुपर्छ भनेर थाहा छैन तिमीलाई? अब कारबाही हुन्छ तिमीलाई हरन प्वा प्वा गरेर।
नरिसाउ न बुढा है, म त्यहाँबाट आइरहेको थियो, तिमीलाई देख्ने बित्तिकै त मेरो होसै उड्यो नि, त्यही भएर दौडी दौडी आएको। सरी क्या बुढा,
आहा, त्यसो भनेर पाइन्छ? यो प्रभु रामको अगाडि नो सरी नो thanks. हेर बुढी, यसरी बाटोमा हिँड्दाखेरि यो होस उडाएर हिँड्न थाल्यो भने त हरन प्वा प्वा हुन्छ, त्यो चाहिँ थाहा छ छैन? ट्राफिकको श्रीमती भएर गल्ती गर्ने,
सरी भनिहालेँ नि त।
त्यसो भनेर पाइन्छ? यो प्रभु रामको अगाडि नो सरी नो thanks. खुरुक्क 10 चोटि चाहिँ हरन प्वा प्वा गर्छ। प्रभु रामको श्रीमती भएर जथाभावी बाटो काट्ने, वाह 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 वाह,
गर्दिनँ म उठबस, बाटोमा बसेर पनि उठबस गर्छ, लाज हुँदैन मलाई। फेरि मैले सजाय भोग्नु परे मेरो कोही ट्राफिक भएको के काम? एक्लो बुढीलाई पनि छोड्न सक्दैन।
सक्दैन। श्रीमती त के, श्रीमतीको बाउ, श्रीमतीलाई जन्माउने माउ, त्यसलाई पनि छोड्दैन मैले। यसरी जथाभावी बाटो काट्यो भने यो प्रभु रामको इज्जत जान्दैन, नाक जान्दैन? कुरा गर्छ भने ल 10 चोटि हरन प्वा प्वा गर्छ, त्यो पनि कान समातेर ल गरिहाल।
पख्नु न, भरे म
त्यो भरे जेसुकै तिमी गर है। अहिले चाहिँ 10 चोटि त्यो हरन प्वाँ प्वाँ गरेर त कान समातेर ल गर, छिटो छिटो गर।
ल समाउया।
यो
होइन, यो के गरेर लाउनु भयो तपाईँले?
यो सरप्राइज हो के सर, सरप्राइज।
अनि कस्तो सरप्राइज हो यो निकिताजी यो?
ए आनन्द सर पनि अब सरप्राइज यो भन्यो भने त सरप्राइज नै भएन नि है प्रेमजी।
त्यही त कुमार सर, उहाँलाई त सर काटेर प्राइज दिनुपर्ने कि अनि बुझ्नुहुन्छ। अर्काको डेटिङ सेटिङ नै चौपट हुने गरेर होइन, तपाईँलाई आजै जन्मिनु पर्ने, भोलि जन्मेको भए तपाईँको के बिग्रिन्थ्यो?
के डेटिङ, के प्राइज, के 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 भन्दै हुनुहुन्छ यो? म त केही बुझिरहेको छैन, मलाई डर पो लाग्न थालिसक्यो।
ए डर्नु पर्दैन सर, डर्नु पर्दैन, जानु हिँड्नु।
के हो?
ल आउनुहोस् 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 आउनुहोस्।
यता यता यता।
Welcome mister Anand, welcome.
कसरी आउने खोइ, म त केही देखाएकै छैन म्याडम मैले त।
निकिताजी, उहाँको पट्टि खोलिदिनुहोस् त।
हजुर
Happy birthday to you. Happy birthday to you. Happy birthday, sir. Happy birthday to you. के भयो मिस्टर आनन्द, के भयो?
म्याडम, म यसरी आफ्नो जन्मदिन मनाउन सक्दिनँ madam।
Why mister Anand, why? आजभोलि सबैले यसरी नै बर्थडे सेलिब्रेट गर्छन्। Come on.
Madam, यसरी केक काटेर जन्मदिन मनाउने मेरो संस्कारले दिँदैन madam।
Oh mister Anand, be practical mister Anand, be practical. आजभोलि हाम्रो देश पनि धर्मनिरपेक्ष भइसकेको छ। Come on.
थाहा छ म्याडम मलाई, तर धर्मनिरपेक्षको मतलब त सबै धर्मलाई समान अधिकार पो हो त। यसरी जसले मन लाग्यो त्यसरी अर्काको यो संस्कार मनाउनु त होइन नि।
हे आनन्दजी, तपाईँ पनि यो के धर्म संस्कार भन्ने कुरा राख्नुभएको भने नि, अब हाम्रो म्याडमको हुकुम भएपछि खुरुक्क केक काट्नु भयो भइहाल्यो। मलाई मात्रै म्याडमको हुकुम भएदेखि त मान्छे काट भने पनि म फट्ट काटिदिन्थेँ। तपाईँ एउटा जालो केक काट्ने के को नगरा ल काट्नु सुरु गर्न।
हो भने आफ्नो त यहाँ मुखभरि पानी आइसक्यो, छिटो काट्नुहोस् न केक, मलाई कति खानु मन लागिसक्यो, काट्नु न।
अब हाम्रो देशमा पनि त गणतन्त्र आइसक्यो नि। अब जसले जे गरे पनि हुन्छ, चोरले चोरे नि हुन्छ, लुट्नेले लुटे पनि हुन्छ, अब जे गरे नि हुन्छ। काटोस् काटोस् के, काटोस् काटोस् के हुन्न, काटोस्।
हामी सबै जनताहरूले भन्ने गर्छौँ यी नेताहरूले देश बिगार्यो भनेर, फलानु मन्त्रीले फलानु नदी बेच्यो भनेर भन्छौँ। तर म्याडम, हजुर जस्तो युवाहरूले आफ्नो देशको धर्म र संस्कार कतातिर लानुभएको छ, के सोच्नु भएको छ? मलाई लाग्छ म्याडम, देश विकास गर्नको लागि नेता र मन्त्रीहरूको भन्दा युवा पुस्ताहरूको धेरै हात हुन्छ।
मिस्टर आनन्द, आजभोलि सब कुरो पैसा हो के पैसा। जहाँ पैसा हुन्छ नि त्यहाँ देश, जनता, बाउ आमा, छोरा छोरी, धर्म, संस्कार के पनि हुँदैन। फेरि यो त हामीले रमाइलोको लागि मात्र त गरेको हो नि। Just for fun mister Anand, just for fun, please. Premji, उहाँलाई चक्कु दिनुहोस् त।
ल ल छिटो काटिहाल्नुहोस् न, ल ल
ल ल ल सुरु गर, ल ल सर काटो, ल
प्लिज मिस्टर आनन्द।
छिटो काटिदिन, मलाई कति खानु मन लागिसक्यो।
काटो काटो काट्नु न काट्नु।
म्याडम, म कसैको संस्कारलाई रमाइलोको लागि मात्रै मनाउन चाहन्न र रमाइलो गर्ने बहानामा अर्काको संस्कारलाई मनाएर म आफ्नो संस्कार बिर्सिन पनि चाहन्न म्याडम। माफ गर्नुहोस् म्याडम।
आज भोलि पैसा भए भोलि पैसा भए के पो आउँदैन, बाउ आमा छोरा छोरी यसले केही नि भन्दैन, केही नि भन्दैन। माफ गर्नुस् म्याडम, माफ गर्नुस् है म्याडम, माफ गर्नुस् म्याडम।